आज स्कुलबाट पैसा मिलेछ, हेरौँ कति पैसा मिलेको रहेछ। गाइस, सबैजनालाई ओहायो गोजाइमासु, गुड मर्निङ। आजको भ्लग सुरु भएको छ।
आइए देखते हैं, मजा आएगा।
मेरो स्कुलको बाहिरबाट, स्कुलबाट। はい、こんにちは先生。ちょっと YouTube にアップロードするためにビデオ撮っています。はい。अब चाहिँ गएको जानु पऱ्यो। अनि स्कुलबाट आएपछि यस्तो सर्ट बनाउनु पर्ला। आज चाहिँ काममा छुट्टी छ। गाइज, मलाई आज स्कुलबाट पैसा मिलेछ, हेरौँ कति पैसा मिलेको रहेछ, यसो हेर्नु पऱ्यो। टन्नै पैसा मिलेको होला जस्तो छ। अब भनेको चाहिँ यहाँ छ 1000, 2000, 500, 600, 690, 690 पैसा नि के दिएको होला हो, 2690 पनि त्यसले के हुन्छ? हामी दुईजना लागिसक्यौँ आज कोठामा तरकारी सिद्धिएर तरकारी ल्याउनलाई जाँदैछौँ। अनि यो दुईजना के भनेर यस्तो घाम लागेको छ नि त अहिले, घाम यस्तो कि यस्तो चिसोको बेला लागेको भए कति राम्रो हुन्थ्यो, तर यो गर्मीको बेला लागेको छ, कस्तो नराम्रो छ क्या। यो चाहिँ यस्तो राम्रो गल्ली छ होइन त, कस्तो राम्रो भ्यू पनि कस्तो राम्रो आउँछ। अरू दिन चाहिँ हामी तरकारी सरकारी लिन चाहिँ साइकलमै जान्थ्यौँ, अनि तर आज चाहिँ यसो भिडियो सिडियो खिच्नु पऱ्यो भनेर अनि त्यही भएर हिँडेरै जाँदैछौँ। अब साइकलमा गयो भने सिधै साइकलमा पसलमा जाने हो, पसलमा ओर्लिने, अनि भिडियो बनाउनलाई टाइमै मिल्दैन, अनि साइकल चलाउँदाखेरि भिडियो बनाउनै मिल्दैन नि त। त्यही भएर अब हातमै बोकेर के भन्छ नि, हिँडेरै गएर भिडियो बनाउनु पऱ्यो। अरू गाइज, के हुँदैछ त तपाईँको लाइफमा, के गर्दै हुनुहुन्छ? मेरो भिडियो चाहिँ ठिकै लाग्छ कि लाग्दैन तपाईँलाई? ठिक लाग्दैन भने चाहिँ यस्तो एडभाइस दिनु होला, म चाहिँ ठिक बनाउने कोसिस गर्छु। अहिले चाहिँ यहाँ चाहिँ अब अर्को महिनाको 1 तारिक, 2 तारिक र 3 तारिकमा लास्टै हावाहुरी चल्ने भनेको छ। अनि त्यो दिन चाहिँ सायद स्कुल बन्द पनि हुनसक्छ भनेको छ। धेरै भयो भने यहाँ गाडी साडी रोकियो, ट्रेन सेन रोकियो भने चाहिँ स्कुल बन्द हुने भनेको छ। अनि त्यो बेला सायद काम पनि बन्द नै होला नि त अभियसली। अब त्यति हावा चलेपछि चाहिँ काममा जान सकिँदैन होला, धेरै सकिँदै सक्दैन नि त। अब बस पनि बन्द भएपछि, ट्रेन पनि बन्द भएपछि त कसरी जाने? जान त म साइकलमा जान्छु, त्यही पनि त्यत्रो ठुलो गाडीहरू पनि बन्द भएपछि चाहिँ साइकल चलाउनु मुस्किल हुन्छ नि त। त्यही भएर त्यो दिन चाहिँ म काममा जाँदिनँ होला। त्यो दिन रुममै बसेर भिडियो बनाउने हो, बाहिर आउन सकिन्न त्यस्तो टाइप हावा चले चाहिँ। बढी नभए नि यत्तिको गाडी भएपछि चाहिँ ठिकै हुन्छ कि आफूलाई यताउता जानलाई, घुम्नलाई, मर्नलाई अनि अफरोडिङ गर्नलाई। त्यो सानो गाडी सानो हो कि देखिनलाई ठुलो देखिन्छ, तर सानो गाडी छ कि, सानो गाडी पनि दामी छ। अनि जापानको घरमा चाहिँ दुई तिनवटा त गाडी नभएको एउटा पनि ठाउँ हुँदैन। त्यो पैसा भन्दा नि गाडी ठिकठिकै आउँछ। यो गाडी हेर न कति, ओ my God, कस्तो राम्रो गाडी हो। हेर्नु त गाइस, वान डे। यो चाहिँ तिनवटा गाजरलाई चाहिँ 150 पर्छ। अनि यो चाहिँ 150कै पर्थ्यो नर्मली, अहिले चाहिँ लेखेको छैन, सायद 150 नै होला। अरू मुलाहरू तरकारी त सबै मिल्छ मिल्न जापानमा, तर हल्का महँगो हुन्छ नि त नर्मली भन्दा, नेपालभन्दा त। यस्तो पसल हुन्छ, यो सस्तो मिल्ने पसल हो नि त। यो चाहिँ एउटा काँक्रोलाई 350 पर्छ। नेपालमा भएको भए चाहिँ कोही खाँदैन थियो होला यस्तो, यो पेलिएको छ भने चाहिँ यस्तो कोही खाँदैन थियो होला, तर यो चाहिँ 350 पर्छ। यो चाहिँ पसल चाहिँ सानो भयो भने सबै सामान मिल्छ, राम्रो राम्रो मिल्छ अनि सस्तो सस्तो मिल्छ नि त। त्यही भएर हामी बढी जस्तो यतै आएर सामान लिन्छौँ। गाइज, यो जमिन चाहिँ बिक्रीमा छ, कसैलाई किन्ने मन भएपछि चाहिँ मात्र 1 लाख मात्र हो। कसैलाई चाहिएपछि सम्पर्क गर ल। यो चाहिँ बिक्रीमा छ, इएमआईमा हो, मात्र महिनाको 1 लाख मात्र हो। ती 4 वर्षको हुन्छ। त्यो यता आएर यो चाहिँ लिनु होला, अनि रोडमा छ। यस्तो यो नाहा भन्ने ठाउँमा बस्नुहुन्छ भने तपाईँलाई नेपालबाट बाहिर गएको छु भने जस्तो लाग्दै लाग्दैन कि, बढी जस्तो मान्छे नेपाली नै हुन्छ। अनि घर पनि त्यस्तै त्यस्तै जापानमा आएको जस्तो फिलै हुँदैन कि यहाँ आएपछि चाहिँ। अनि कहीँ कहीँनिर मात्र जापानिज घरहरू, जापानिज बढी जस्तो देखिन्छ, नत्र बढी जस्तो नेपाली नै, नेपाली नै राज गरेको छ। नेपाली खाने, नेपाली पिउने, नेपालीको पसल, नेपाली चलाउने चलाउने सबै नेपाली नै कि, जे भने नेपाली नेपाली। ओकिनावामा अब नेपालीकै राज छ। कोही यसो काम लगाइँदैन हो हामीलाई नि, ह्यान्ड क्यास पाइँदैन, ह्यान्ड क्यास लगाइँदैन कोही, ह्यान्ड क्यास नै पाएको छैन कि हामीले। उसले पाएको छैन, मैले पनि पाएको छैन। ओकिनावामा पुरा नेपालीहरू यस्तो खराब छ, ह्यान्ड क्यास नै लगाउँदैन हो हामीलाई। हामीले फोन गऱ्यो भने नेपालीले फोन उठाउँछ, छैन भनिदिन्छ। अनि कसै केटीले आफूले चिनेको केटीहरूलाई काम लगाइदिउँ, काम लगाइदिउँ भनेर पछि परेको हुन्छ तिनीहरूले। विचार गर ल, विचार गर तिमीहरू। फेरि कहिलेकाहीँ हामीले पनि काम पायो भने फेरि लाउँदैनौँ नि हामी त्यस्तो।
विचार गर। बाप रे बाप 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 बाप, क्या ही बोलूँ भाइ साहब, क्या ही बोलूँ। गाडी के बारेमा त के भन्न सकिन्छ र? यो गाडीलाई कसैले के भन्न सक्छ र? कस्तो भाग्ला यो गाडीले? उनी यता हेर्नु त नि, जापानको बिल्ली म्यु म्यु कोनिचिवा कुची।
Control, control.
किते कुची किते। सायद यसले पनि जापानिज मात्रै बुझ्छ होला होइन, नेपाली बुझ्दैन होला। निहोङ्गो सिका वकारानाइ ओइ कुची किते किते। यो आम देखेपछि चोरिदिउँ कि चोरिदिउँ जस्तो लागिरहेछ। के गरौँ, चोरिदिन्छु यार अब म त।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
खतरै छ, यिनीहरूले केही गरेको छैन। यहाँ हेर्नु त, यस्तै रोड यत्तिकै आम, कसैले केही गरेको छैन। अब जसले जे खायो नि केही हुँदैन, यिनीहरू आफू खाँदैन अनि त्यत्तिकै झर्छ पर्छ अनि खराब हुन्छ, त्यत्तिकै त्यो हुन्छ। यिनीहरूले आफू खाँदैन। हँ, कसको यो साला ऊ कुलर हो, कुलर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मनोज, यो गाडी चाहिँ नेपालमा कति पर्ला? यसको कति जति पर्ला? 2 करोड जति पर्ला?
ऐसा मत करो मेरी जान।
होइन होला। साँच्चै भन न, कति जस्तो पर्ला यो? कस्तो छ गाडी, कस्तो लाग्यो?
दुईभन्दा माथि हो के?
ऊ गाडीको नाम यहीँ रहेछ नि त यार, J.2 होइन होला। J.2 गाडी, गाडी J.2। अरू त त्यस्तै त्यस्तै हो गाडी भन्दा नि मलाई त्यो बिरालो मन पऱ्यो अहिले। ऊ त तल छ कि अरे लुकै त। म्याउ। उइ, उइ, उइ। हँ? यताउता सबै आफ्नो होस्टेल नजिकको सबैहरू त्यो के भन्छन् निरीक्षण गर्दैछौँ। आजसम्म हामी आएको थिएनौँ, आज यसो भिडियो बनाउने चक्करमा यताउता यताउता गयो, सबै यसो हेर्नु पऱ्यो। अरे त्यो त उहाँ बुझ्याउन हो, फेरि आयो होला जाऊँ फर्क भयो। निरीक्षण सिद्धियो हाम्रो, सुरिने बित्तिकै सिद्धियो मेरो त। अब त्यस्तै हो, केही पनि कुराहरू सुरिने बित्तिकै पनि सिद्धिन्छ, तर ब्लग चाहिँ सिद्धिएको छैन आजसम्म, बाँकी नै छ, बाँकी नै रहनेछ। चिन्ता नगर्नु, सिद्धिँदैन कि कसैले नहेरे नि, एकजना पनि नहेरे नि सिद्धिँदैन।
आमा उतै
कहाँ कहाँनिर छ? हँ? कहाँ भयो आम छ रे, आम खाने हो अब डोरीन आम खाने आएर यहाँ।
आम चोर्न जाँदा यस्तो
उयो हाल्नु पर्यो युट्युबमा, आम चोर्न जाँदा यस्तो भयो फेरि युट्युबमा त भिडियो त ठिकै होला, फेरि जापानबाट म डिलिट हुन्छ होला। हँ?
मम्मी के
कहाँ छ होला त? बट्टाउ तपाईँ लाइक साइक कमेन्ट टमेन्ट गरिदिया, सबैलाई पठाइदिया, अरू के भन्नु अरे। अब यस्तो भाषा बोलेपछि बुझ्दैन सबैजनाले।
अच्छा, हमको सिखा रिया है। अच्छा।
अहिले हेर्नेहरूले त सबै जो जो हेरिरहेको छ तिनीहरूले त बुझिहाल्छ। अब बाइचान्स फ्युचरमा कसैले हेऱ्यो भने
राजीव सान।
हँ? Rajiv, this is my dream house. यतिको घर बनाउन सक्यो भने कति राम्रो हुन्छ होला। はい、こんにちは。元気ですか？ビデオ大丈夫ですか？大丈夫？ OK、ありがとうございます。
मजा आया।
ल गाइस, यस्तो यति राम्रो विधि भएपछि नि हो न, आम पाक्छ, आफै प्लास्टिकमा प्याक हुन्छ, आफै दोकानमा जान्छ कि यिनीहरूको, न बेच्ने न किन्ने न केही पर्दैन यिनीहरूलाई। हेर्नु त, तिम्रो साथी ऊ त्यहाँनिर छ, जाऊ जाऊ छिटो जाऊ।
Thanks.
छिटो आउन, तिम्रो साथी ऊ त्यहाँनिर तिमीलाई पर्खिरहेको छ, जाऊ। सामान लिएर चाहिँ रुममा त फर्कियो, तर भिडियो चाहिँ त्यति खासै राम्रो भएको छैन। गर्नु के पर्यो, बाहिर बसेर भिडियो बनाउने कि रुममा बसेर भिडियो खतम पार्ने कि गर्ने के?
त चाहिँ कति पर्छ मलाई थाहा भएन, तर हामी जहाँबाट तरकारी सरकारी ल्याउँछौँ नि त्यहाँ बुढीको आमाको पसलबाट, अनि त्यहाँबाट 150को पर्छ। यसलाई यो चाहिँ मलाई जापानकोहरूभन्दा पनि ठिकै लाग्यो, किनभने राम्रो छ अनि सस्तो पनि। 150मा भयो भनेको धेरै ठुलो कुरा हो नि त जापानमा। नत्र यस्तो मार्टहरूमा त्यस्तो के भन्छ नि यो तिनीहरूमा गयो भने यो चाहिँ 500-600को नै हुन्छ, यस्तो मिल्दै मिल्दैन। अनि मलाई
त गाइज, आजको भिडियो चाहिँ त्यही हो। सकेसम्म हिजोभन्दा केही चेन्जेस छ, केही क्यामेरामा होला या एडिटमा होला या के केमा मैले हल्का हल्का सक्दो जतिको जे सिकेँ, जे गर्नु हो त्यो अनुसारको मैले थोरै थोरै गरेको छु। अनि चाहिँ खासै त्यति अब तपाईँलाई जस्तो लाग्यो, मलाई त ठिकै लागिरहेको छ, किनभने फर्स्ट दिनभन्दा सेकेन्ड दिन, थर्ड दिन भन्ने चाहिँ त्यस्तै त्यस्तै हल्का हल्का बढी नभए नि थोरै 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 माथि जाँदैछ। अनि मलाई के गर्ने कस्तो भन्ने सिकिरहेको छु भन्ने जस्तो लागिरहेछ। आजको भिडियो चाहिँ यहीँनिर समाप्त हुन्छ। अनि चाहिँ भोलिको भिडियो हेर्नु होला, भोलि पनि भिडियो आउँछ। आजको भिडियो पनि पुरै हेरिदिएकोमा धन्यवाद छ तपाईँलाई। अब चाहिँ भोलिको भिडियो वेट गर्नु होला। ありがとうございます। धन्यवाद सबैजनालाई।